नमस्कार नमस्कार नमस्कार। म अन्नपूर्ण अनलाइन टिभीको तर्फबाट म कार्यक्रम सञ्चालक पूर्ण पुन। आदरणीय दर्शकवृन्द, यहाँ सबैलाई बडा दसैँको शुभकामनाको साथै म कार्यक्रम सञ्चालक पूर्ण पुनको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार। म आज नयाँ नयाँ जनचेतनामूलक कार्यक्रम अन्तर्गत म आज यस्तो व्यक्तिलाई म तपाईँहरूमाझ निम्ताउन गइरहेको छु, जुन व्यक्ति ले अहिले पछिल्लो चरणमा निकै ख्याति प्राप्त कमाइसक्नु भएको छ। आफ्ना गीतहरू, आफ्नो साङ्गीतिक माहौललाई धेरै अगाडि बढाइसक्नु भएको छ। त्यो व्यक्ति हुनुहुन्छ आज तपाईँहरूमाझ खिम अविरल। खिम अविरल सरलाई नमस्कार र स्वागत छ है।
धन्यवाद। यो अन्नपूर्ण अनलाइन टिभी कार्यक्रमका सञ्चालक पूर्ण पुन सर, त्यसै गरी यो अन्नपूर्ण अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि मेरो साङ्गीतिक न्यानो अभिवादन।
पक्कै पनि खिम सर, दाङमा आएको कहिले हजुर?
म ठ्याक्कै दसैँ मान्ने सिलसिलामा 26 गते काठमाडौँबाट हिँडेँ। त्यसपछि अब 27 गते यहाँ आएँ अनि त्यो दिनदेखि यतैतिर छु म दाङतिरै।
दुई चार दिनको बसाइ छ हजुरको?
एकदमै छोटो छ मेरो बसाइ। अब एक दुई दिनमै फर्किने मेरो प्लान हो। सबै कुराहरू मिलाउँदैछु, सायद फर्किन्छु होला म भोलि पर्सिसम्ममा।
तपाईँको पछिल्लो चरणमा त निकै चाहिँ एकदम तपाईँका गीतहरू त निकै चर्चामा आइसक्यो नि।
त्यति निकै त भन्न नमिल्ला, किनभने अब मभन्दा धेरै चलेका कलाकारहरू हुनुहुन्छ। जे भए नि अलि पछिल्लो चरणमा मैले गाएको, मैले र टीका सानुले गाएको कति मिठो बोली हजुर भन्ने गीतलाई आम दर्शक श्रोताले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अघिल्ला गीतहरू पनि माया त गरिदिनु भएको छ, तर पनि अघिल्ला गीतहरूको गाजमा यो गीतलाई चाहिँ अलिक धेरै माया गरिदिनु भएको दर्शक श्रोताहरूले।
हो, एकदम। हजुरलाई त विशेष गरेर टीका सानुको गुरु भनेर पनि चिन्छन् नि होइन?
एकदमै एकदमै साङ्गीतिक क्षेत्रमा चासो राख्ने, गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूले टीका सानुको गुरु भनेर पनि चिन्ने गर्नुहुन्छ।
टीका सानुलाई यहाँसम्म ल्याउने प्रमुख हात हजुरको हो भन्ने गर्छन् नि।
हो, यो टीका सानुले नै बोलेको कुरा हो। मैले त अब मसँग ज्ञान लिने चेला चेलीहरूको लागि मैले केही दिन सक्छु कि भन्ने एउटा भावनाको साथमा सिकाउने हो। त्यो ज्ञान दिने कुरा हो। त्यो ज्ञान ग्रहण गर्न सक्ने नसक्ने र त्यो ज्ञान कति दिनुभयो गुरुले भन्ने कुराहरूको बारेमा त अब एउटा चेला चेलीलाई नै मानव थाहा भएको कुरा हो। अब यो सिलसिलामा अब टीका सानुलाई चाहिँ अब मैले दिएको सङ्गीत, गीत सङ्गीतको क्षेत्रमा दिएको योगदान, दिएको एउटा मार्गनिर्देश, मैले जे सोचेको थिएँ अब त्यस्तै हुन गयो होइन। जे परिकल्पना गरेको थिएँ, जे शिक्षा दिएको थिएँ, जे आशीर्वाद दिएको थिएँ त्यस्तै हुन गयो। त्यसकारण टीका सानुले पनि यो कुरालाई स्वीकारेकै कुरा हो।
टीका सानुले पनि पछिल्लो चरणमा त हजुरलाई पनि अलिअलि गुण लगाउनु भएको छ भन्ने सुनिन्छ नि।
त्यो त हो नि। अब यस्तो टीका सानुले अब पहिला मैले केही कुराहरू सिकाएँ आफ्नो क्षेत्रबाट, आफ्नो ज्ञान सिपले दिए अनुसारको। अब यतिखेरको मामलामा अब केन्द्रमा अलिकति टीका सानुको मेरोभन्दा पनि, म गुरु भए तापनि चेलीको एकदमै धेरै दर्शक श्रोताहरू भएको कारणले, धेरै अब गीत सङ्गीतमा केन्द्रमा योगदान भएको कारणले टीका सानो मार्फत पनि म केही चिनिने मौका पाएँ। त्यो एकदम एउटा गुरु दक्षिणा जस्तै भयो टीका सानुको निम्ति।
पक्कै पनि कुनै बेला हजुरले टीका सानुलाई भिर पाखा कन्दर्बा खोला नालादेखि हरेक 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 डोर्याउँदै लगेर कार्यक्रममा अलिक हरेक हरेक कार्यक्रममा धेरै धेरै कार्यक्रममा तपाईँले उहाँ टीका सानुलाई लिनुभयो र त्यसको गुण अहिले चाहिँ उहाँ टीका सानुले पक्कै पनि दिइरहनु भएको छ। पक्कै पनि गुरु चेला, चेला गुरु त पक्कै पनि भइहाल्छ त्यो ठुलो। र म कुरा गर्नुभन्दा पहिले म अब हजुरलाई म पक्कै पनि जनता अर्थात् यो श्रोताहरूले पक्कै पनि गीत सुन्ने हतार हुनुहुन्छ होला। त्यस कारणले गर्दा म हजुरको जुन एकदम कति मिठो बोली हजुर भन्ने कुराहरू एकदमै चल्या गीत, एकदमै चाहिँ लगभग लगभग युट्युबमा नि लगभग लगभग चाहिँ भाइरल भएको गीत हो भन्ने सुनिन्छ। यो गीतमा गाउने को कोले गाउनुभयो र अनि शब्द कसले लेखेको हो?
यस गीतका शब्द सिर्जना टीका सानुले नै गर्नुभएको हो। यो गीतको लय सिर्जना सारङ्गी संसारका सञ्चालक कमल कुमार विश्वकर्मा उहाँ आफैमा एकदमै राम्रो गायक पनि हो, वाद्यवादक पनि हो होइन, कुशल कार्यक्रम सञ्चालक पनि हो। उहाँले गर्नुभएको थियो। स्वरमा अब मैले र टीका सानुले हामी दुवैजनाले दिएका थियौँ।
श्रोतागण, दर्शक, कलाकार खिम अविरल जो पछिल्लो समयमा धेरै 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 ख्याति प्राप्त कमाइसक्नु भएको छ, कमाइरहनु भएको छ उहाँले। र उहाँले कति मिठो बोली हजुर, म जापान जाने हो, खरको छानो, डालीको फुल जस्ता सयौँ धेरै धेरै गीतहरू निकालिसक्नु भएको छ। ती गीतहरू मध्येमा अब म पक्कै पनि उहाँलाई गीत गाउनुको निम्ति मैले अनुरोध गर्नेछु र सबभन्दा पहिले खिम सरलाई आफूलाई मन परेको, अब मन नपर्ने कुरो होइन, मन परेको एउटा गीत गाइदिनुको निम्ति मैले अनुरोध गरेँ।
हे केवल रह्यो मनैमा सम्झना, मनैमा सम्झना, आँखा चिम्ले उनकै छ सपना, शिशिर खोला मूलकोटैमा पिर, आँसु खुसी मायाले ल्याइदियो, दिलमा चोट यो मुटुमा पिर। यो काफलबटेमा भेट भयो हाट बजार कपुरपट्टिमा भन्ने एल्बममा समेटिएको यो गीत मैले तपाईँहरू समक्ष गाएँ। यो गीत मैले एकल स्वरमा सजिएको छ यो गीत।
ए पक्कै पनि खिम सरले धेरै धेरै गीतहरू गाइसक्नु भएको छ। त्यसमध्येमा पनि अब अहिलेको जीवन मतलब आफ्नो जीविकोपार्जन अथवा जीवन कसरी गुजारा गरिरहनु भएको छ काठमाडौँमा?
एकदमै कतिपय दर्शक श्रोताहरूलाई पनि थाहा छ म के काम गर्छु भन्ने कुरा, किनभने मिडिया मार्फत नै अब सार्वजनिक भइसकेको छ मैले गर्ने कामको बारेमा। अहिले अब त्यो पहिला अलिकति म सामान्य लेभलको काम गर्थेँ भने अहिले त्यही काममा पनि अलि हो अलिकति अब अलि माथिल्लो लेभल मिस्त्री लेभलको काम गर्दै अहिले काठमाडौँमा जिन्दगीलाई गुजारिरहेको छु भनौँ।
मजदुरको काम गर्नुहुन्थ्यो। पक्कै पनि ज्यामी र मजदुरलाई पनि अँगाल्दै आफ्नो साङ्गीतिक क्षेत्रलाई पनि अँगालो मार्दै साङ्गीतिक यात्रामा अगाडि बढिरहनु भएको छ खिम अविरल सर। पक्कै पनि दुईटा चिजलाई अगाडि बढाउन गाह्रो त पक्कै पनि हुन्छ। आफ्नो जीवन चलाउनुको निमित्त आफ्नो परिश्रमको गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ, साथै आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाइरहनु भएको छ। पछिल्लो पिरियडमा एकदमै चाहिँ भाइरल भएको गीत कति मिठो बोली हजुर भन्ने गीत दुई शब्द गाइदिनु निम्ति पनि अनुरोध गर्छु।
एकदमै शब्द सर्जक टीका सानु र लय सङ्कलक कमल विश्वकर्मालाई एकदम धेरै धेरै सम्मान सम्झना व्यक्त गर्दै यो गीत हजुरलाई सुनाउन चाहन्छु। हे खिस्सा हाँस्यौ धेरै ओठ खोल्दिनौ, तिमी पनि कम राम्रो बोल्दिनौ, कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर, आज सुनेर अघाइन म त, फेरि भेटौँ है भोलि हजुर। हजुर।
पक्कै पनि भोलि भेटौँ हजुर भन्ने यो गीत एकदमै चाहिँ युट्युबमा पनि लगभग कति लाखले हेरिसक्यो भन्ने अनुरोध भएको थियो नि।
यो 11 लाख क्रस छ, 12 लाख पुग्नु पनि आँटेको छ यसको भ्युज।
यो लगभग 12 लाख चाहिँ दर्शकहरूले यो हेरिसक्नु भएको छ होइन?
हजुर।
एकदम खुसी लाग्यो खिम सर। अब म अन्तमा समय पनि एकदम अभाव कारणले गर्दा यो पानी परिरहेको छ, पानी परिरहेको यो बन्द कोठामा आज खिम सरलाई भेट्ने अवसर पाएको छु मैले। लगत्तै भोलितिर फेरि काठमाडौँ फर्किने भन्ने सोचका आधारमा उहाँलाई मैले तुलसीपुरमा भेटघाट गरेर भेटेर चाहिँ उहाँलाई आज चाहिँ एउटा भलाकुसारी गर्ने मौका पाएँ। अब अन्तमा हजुरलाई एउटा मनपर्ने अथवा गीत दर्शकमाझ गाइदिनु निम्ति मैले अनुरोध गरेँ।
गीत सङ्गीत मैले सिर्जना गरेका, मैले गाएका गीतहरू सबै एकदमै मन पर्ने गीतहरू हुन्। त्यसमा पनि यतिखेर अब आम दर्शक श्रोता माझमा मैले गाउनु पर्दा वीरबहादुर विश्वकर्माले लय दिएको, मैले शब्द सिर्जना गरेको जे भन्छन् मानियो मेरी सानो बस्छिन् रे साउदीमा म जापान जाने भन्ने गीत तपाईँहरू माझमा म सुनाउन चाहन्छु।
हे के भयो खै जीवनको मोडमा बाँचेको छु तडपिँदै बिछोडमा, जे भन्छन् मानियो, जे भन्छन् मानियो, मेरी सानो बस्छिन् रे साउदीमा, म जापान जाने हो। जे भन्छन् मानियो, मेरी सानो बस्छिन् रे साउदीमा, म जापान जाने हो। यसमा महिला कलाकार लक्ष्मी अधिकारीले साथ दिनुभएको छ र यो गीत मैले आफ्नै युट्युब च्यानल खिम विश्वकर्मा युट्युब च्यानल मार्फत बजारमा सार्वजनिक गरेको पनि छु।
पक्कै पनि खिम अविरल सरको खिम विश्वकर्मा युट्युब च्यानलबाट पनि यो गीत हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। र अन्तमा यो अन्नपूर्ण अनलाइन टिभी मार्फत श्रोतागणहरूलाई केही भन्न चाहनुहुन्छ?
एकदमै एकदमै यो अन्नपूर्ण अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण गीत सङ्गीत पारखी दर्शक श्रोताहरूलाई म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। त्यसमा पनि अब आजको यो एकदम अत्यन्त महत्त्वपूर्ण समयको बावजुद पनि मेरो आदरणीय मित्र होइन, यो अन्नपूर्ण अनलाइन टिभीका कुशल सञ्चालक पूर्ण पुन सर उहाँसँग भेटघाट भएर यसरी भलाकुसारी गर्न पाउँदा म एकदम हृदयदेखि खुसी छु। र यो अन्नपूर्ण अनलाइन टिभीलाई तपाईँहरूको साथ माया एकदम नितान्त आवश्यक छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र गीत सङ्गीतमा मलाई अगाडि बढ्नको लागि तपाईँहरूको माया अपार छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद खिम सर। उहाँले जुन प्रकारको हाम्रो अन्नपूर्ण अनलाइन टिभीलाई जुन समय दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद। आगामी दिनहरू तपाईँको साङ्गीतिक यात्रा सफल होस् भन्ने शुभकामना दिँदै अन्नपूर्ण अनलाइन टिभीको तर्फबाट र म कार्यक्रम सञ्चालक पूर्णको तर्फबाट पनि यहाँहरूबाट बिदा हुने अनुमति माग्छु। हवस् त, धन्यवाद, नमस्कार।